भारत र पाकिस्तान बीचको द्वन्द्व फेरि एकपटक युद्धको संघारमा पुगेको संकेत देखिएको छ। जम्मू कश्मीरको पहलगाममा अप्रेल 22मा भएको आतंकवादी हमलापछि भारतले यसलाई राष्ट्र सुरक्षामाथिको सधैँ चुनौतीको रूपमा व्याख्या गर्दै बहुआयामिक प्रतिक्रिया थालेको छ। भारतको सुरक्षा एजेन्सीहरूले प्रारम्भिक अनुसन्धानमा हमलाको पछाडि सीमा पारबाट सञ्चालित आतंककारी समूहहरूको संलग्नता देखिएको दावी गरेपछि भारतले आन्तरिक सुरक्षा मात्र होइन, क्षेत्रीय सन्तुलनमा असर पार्ने रणनीतिक निर्णयहरू लिएको छ। भारतले पाकिस्तानमाथि अप्रत्यक्ष रूपमा हवाई, सांस्कृतिक, कूटनैतिक र प्रशासनिक मोर्चामा कठोर कदम चाल्यो। पहिले हवाई क्षेत्र बन्द गरियो, जसको जवाफमा पाकिस्तानले पनि अप्रेल 24मा आफ्ना आकाश मार्ग भारतीय उडानहरूका लागि बन्द गर्यो। यस नाकाबन्दीको सीधा असर भारतका प्रमुख विमान कम्पनीहरू जस्तै एयर इन्डिया, इन्डिगो र स्पाइस जेटमा पर्यो। एयर इन्डियाले मात्रै एक वर्षमा करिब 50 अर्ब भारु अतिरिक्त लागत पर्ने अनुमान गर्दै सरकारसँग क्षतिपूर्तिको माग समेत गरेको छ। नागरिक उड्डयन मन्त्रालयलाई पठाइएको पत्रमा एयर इन्डियाले हवाई क्षेत्र बन्दको असर मूल्याङ्कन गर्न र त्यसको आधारमा सब्सिडी उपलब्ध गराउन आग्रह गरेको छ। यता सांस्कृतिक क्षेत्रमा भारतले पाकिस्तानका सबै कलाकारमाथि प्रतिबन्ध लगायो र उनीहरूको सामाजिक सञ्जाल खाता समेत बन्द गरियो। यस प्रतिक्रियामा पाकिस्तानले पनि आफ्ना एफएम रेडियो स्टेशनहरूबाट भारतीय गीतहरूको प्रसारण पूर्ण रूपमा बन्द गरिदियो। पाकिस्तानी सूचना मन्त्री अताउल्लाह तरारले यस निर्णयलाई राष्ट्रवादी भावनाको प्रतिनिधि कदम भनेका छन्। पाकिस्तान ब्रोडकास्टर एसोसिएसनका अनुसार देशभरका सबै एफएम स्टेशनहरूले लता मंगेशकर, मोहम्मद रफी, किशोर कुमार र मुकेश जस्ता भारतीय गायकका गीतहरू बजाउन बन्द गरेका छन्, जुन गीतहरू पाकिस्तानमा अत्यन्त लोकप्रिय थिए। दुवै देशले आफ्नो राष्ट्रिय सुरक्षा संयन्त्रमा पनि व्यापक फेरबदल गरेका छन्। भारतले रिसर्च एन्ड एनालाइसिस विङ रका पूर्व प्रमुख आलोक जोशीलाई राष्ट्रिय सुरक्षा सल्लाहकार बोर्डको प्रमुख बनायो भने पाकिस्तानले लामो समयदेखि रिक्त रहेको राष्ट्रिय सुरक्षा सल्लाहकारको पदमा खुफिया एजेन्सीका प्रमुख असीम मलिकलाई नियुक्त गर्यो। यी नियुक्तिहरू युद्धपूर्वको रणनीतिक सुदृढीकरणको संकेतका रूपमा हेरिएका छन्। विशेषतः सीमामा सुरक्षा सतर्कता बढाइएको छ र सैन्य गतिविधिमा तीव्रता देखिएको छ। सीमावर्ती क्षेत्रमा पनि तनाव गहिरिएको छ। पाकिस्तानले केही समयअघि सीमाका चौकीहरूबाट राष्ट्रिय झण्डा हटाएको थियो, जुन भारतको कडा आपत्तिपछि फेरि राखिएको छ। यस्तो मनोवैज्ञानिक स्तरको रणनीति सामरिक चनाखोपनको हिस्सा हो। यसबीच पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले अमेरिकी विदेश मन्त्रीसँग सम्पर्क गरेर भारतमाथि संयमता अपनाउन दबाव दिन आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय कूटनैतिक मञ्चमा पाकिस्तानले भारतलाई आक्रमणकारी देखाउने प्रयास गर्दैछ भने भारत आफ्नो आन्तरिक जनमत र राष्ट्रवादलाई सशक्त बनाउन रणनीति अघि बढाइरहेको छ। विगतका सर्जिकल स्ट्राइक र एयर स्ट्राइकको सम्झनाले अहिलेको तनावलाई झनै खतरनाक मोडतर्फ लैजाँदैछ। सन् 2016को उरी हमला र 2019को पुलवामा आक्रमणपछि भारतले पाकिस्तानभित्र घुस्ने गरी कारवाही गरेको थियो, जसको दोहोरिन सक्ने सम्भावनामा सुरक्षाविदहरूले चासो देखाएका छन्। सीमित सैन्य आक्रमण वा नियन्त्रण रेखामा लक्षित कारवाहीको आशंका यसपटक पनि बलियो हुँदै गएको छ। भारतको सैन्य तयारी, प्रशासनिक पुनर्संरचना र सांस्कृतिक प्रतिबन्धहरू यसैको संकेत हुन्। वर्तमान स्थितिमा संवादको ढोका बन्द जस्तो देखिन्छ। सम्पर्कका सबै औपचारिक माध्यम बन्द छन्। भारतको सञ्चार माध्यमले राष्ट्रवादी भावनालाई बढाउँदै युद्धको पक्षमा जनमत तयार पारिरहेको छ भने पाकिस्तान कूटनैतिक हस्तक्षेपको बाटो खोज्दैछ। यस्तो संवेदनशील घडीमा द्वन्द्वको सम्भावना केवल सम्भावना मात्र होइन, तयारीमा परिणत हुँदै गएको देखिन्छ। युद्धको सुरुवात सीमित कारवाहीबाट हुन सक्ने भए पनि त्यसले नियन्त्रण गुमाउन सक्छ भन्ने चिन्ता क्षेत्रीय स्थायित्वका लागि ठूलो चुनौती बन्न सक्छ। युद्धका संकेतहरू सबै दिशाबाट प्रकट भइरहेका छन्। आकाशमा हवाई मार्ग बन्द, भूभागमा सैन्य तयारी, मिडियामा सूचना युद्ध र साङ्गीतिक मोर्चामा पूर्ण नाकाबन्दी। यस्तो बहुआयामिक तनावले भारत पाकिस्तान मात्र होइन, सम्पूर्ण दक्षिण एसियालाई अस्थिर तुल्याउने खतरा बोक्दछ। यदि शीघ्र संवाद सुरु गर्न सकिएन भने यो द्वन्द्व केवल सीमामा सीमित रहने सम्भावना कम देखिन्छ।